पास्टर आदरणीय पास्टर योसेफ युसुफज्यू अनि हाम्रो प्रेरित डिडीज्यूलाई अनि विशेष सम्पूर्ण लिडरसिप टिमहरूलाई विशेष म धन्यवाद दिन चाहन्छु। आजको यो दिन चाहिँ मेरो सेवकाईको निकै एउटा यो सेवकाईमा भएको निकै लामो समय भएको छ। अनि यो लामो समयको बिचमा बिहानको 3 बजे वचन बोलेको चाहिँ यो मेरो फर्स्ट टाइम हो। अनि इजरायलमा चाहिँ अहिले बिहानको 3 बज्यो। अनि मैले ठ्याक्कै उहाँको कल पाउने साथ जुरुकै उठेको है। अनि आजको दिन चाहिँ फेरि मलाई सबभन्दा ठुलो च्यालेन्ज चाहिँ के थियो भन्दाखेरि मैले कहाँ वचन बोल्ने होला भन्ने थियो है। मैले थुप्रैवटा लोकेसन चुज गरेँ, किनभने म कम्पनीले दिएको अपार्टमेन्टमा बस्छु अनि मेरो पर्सनल म एक्लै बस्दिनँ अनि म थुप्रै साथीहरूसँग बस्छु। अनि उहाँहरू थाकेर आएको हुन्छ अनि उहाँहरूलाई मैले डिस्टर्ब गर्न मिल्दैन। यद्यपि बिहानको 3 बजे उठेर बोल्दै गर्दा पक्कै पनि उहाँहरूलाई डिस्टर्ब हुने भएको कारणले मैले आफ्नो अपार्टमेन्ट छोड्नु पर्यो पहिलो कुरा। दोस्रो लोकेसन म अहिले जुन ठाउँमा बोल्दैछु हुनु पनि यो पनि मेरो आफ्नै अपार्टमेन्ट हो। यद्यपि यो अपार्टमेन्टमा पनि कोही आएर बस्नु भएको थियो अनि उहाँले पनि यो अपार्टमेन्ट छोड्नु पर्यो, किनभने उहाँले पनि यो अपार्टमेन्टमा बस्न मिलेन, किनभने उहाँ लेडिज हुनुहुन्थ्यो। अनि म एक्लै आउनु पनि भएन। अनि मसँग एकजना भाइले साथ दिनुभयो। उहाँ भर्खरै इजरायल आउनुभएको नेपाली भाइ हुनुहुन्थ्यो अनि उहाँलाई मैले ल्याएँ। अनि हामी चाहिँ आज आउनु चाहिँ वास्तवमा एउटा अचम्म परमेश्वरले विशेष यो ठाउँमा आउनु चाहिँ परमेश्वरले ठुलो काम गर्नुभयो, किनभने हिजो हामी करिब करिब 4 घन्टा चाहिँ हामी एउटा भूत आत्मा लागेको बहिनी, एकदमै यङ लेडी नेपाली बहिनी जो इजरायलमा केयर गिभर काम गर्नको लागि आएको बहिनी, अनि एउटा यो ठाउँमा चाहिँ ऊ पागल भयो भनेर उसलाई पागल खानामा हालेको रहेछ है। अनि त्यो ठाउँबाट निस्केर उसले सबै ठाउँ धाइसकेको एकदमै यङ, लगभग है एकदम यङ, ऊ हेर्दाखेरि पहिला त ऊ त टिकटकमा मोडलिङ गर्ने टाइपको रहेछ, त्यस्तो बहिनी। अनि सबै ठाउँमा उचारिसकेको, कतै पनि सम्भव नभएर ऊ चाहिँ थाकिसकेको अवस्था, ल अब म I will give up my life होइन, उसले मेरो जीवनमा म अब it's enough भनिसकेको बहिनी, अन्तत ऊ प्रभुको चरणमा आयो। अनि हिजो म करिब करिब मैले यता म चर्चको नजिकै रहेको छु अनि चर्चमा बहिनीलाई ल्याएर करिब करिब हामी 4 घन्टा जति हामी प्रार्थना गऱ्यौँ। अनि म रातको करिब झन्डै 12 बजीतिर मात्रै म यहाँ आएर सुतेको। अनि अहिले करिब डेढ घन्टा जस्तो सुतेर म अहिले उठेर तपाईँहरूको बिचमा म आजको यो दिन म बातचित गरिराखेको छु। अनि प्रभुलाई विशेष धन्यवाद। आज म यो आशा गर्छु कि परमेश्वरले हाम्रो बिचमा काम गर्नुहुनेछ। अनि म प्रभुलाई धन्यवाद दिन चाहन्छु। परमेश्वरले इजरायलमा कसरी काम गरिराख्नु भएको छ भन्ने कुराको केही आशिषहरू म तपाईँहरूको बिचमा बाँड्नेछु। अनि मैले यहाँ देखिराखेको थिएँ थुप्रैजना तपाईँहरू विभिन्न ठाउँहरूबाट जोडिनु भएको छ र परमेश्वरले साँच्चै नै हाम्रो बिचमा काम गरिराख्नु भएको छ। अनि तपाईँहरू जस्तो प्रकारले बढिराख्नु भएको छ, विशेष गरी EFC मण्डली, अनि तपाईँहरू एउटा साँच्चै नै परमेश्वरले पछिल्लो समयमा जुन प्रकारले प्रभुले जुन स्पिरिटमा जुन आत्मामा तपाईँहरूलाई अगुवाई गरिराख्नु भएको छ उहाँको आत्माले, त्यो एउटा शक्तिशाली गवाई हो। अनि म आफ्नो लागि पनि एउटा ठुलो प्रेरणा हो। मैले हाम्रो आदरणीय प्रेरित डिल्लीज्यूलाई चिनेको लगभग 10 वर्षभन्दा ज्यादा भयो। अनि हामी जसरी जुन एउटा सम्बन्धबाट हुर्केर अगाडि बढ्यौँ, परमेश्वरले एउटा फ्यामिली, एउटा परिवार भन्दा पनि नजिकको एउटा सम्बन्धबाट प्रभुले लानुभयो। अनि एउटा त्यो कुरा चाहिँ मेरो लागि एउटा नौलो थियो, किनभने हामी कहिले भेटेको थिएन। अनि हामी भेटिसकेर पछि कुराकानी गर्दै जाँदाखेरि एउटा सम्बन्ध चाहिँ ख्रिस्टमा सम्बन्ध चाहिँ दाजुभाइको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ मैले लर्न गरेँ। नयाँ कुरा थियो मेरो लागि है, एउटा नयाँ कुरा थियो। अनि आज उहाँ जस्तो अनि एउटा लिडरसिपमा जब हामी आउँदछौँ, पाउँदछौँ, त्यसले चाहिँ हामीलाई एउटा नयाँ अध्यायलाई हामी एउटा ख्रिस्टमा दाजुभाइको सम्बन्धको विषयमा सिक्ने कुरा चाहिँ एकदमै मेरो लागि नौलो थियो। अनि त्यो कुरा चाहिँ म एकदमै आज म तपाईँहरूको बिचमा एकदमै गर्वको साथमा भन्न चाहन्छु। र पछिल्लो समयमा करिब करिब म 4 वर्षभन्दा ज्यादा भयो अहिले म इजरायलमा छु। अनि जुन ठाउँमा अघि हाम्रो सञ्चालकज्यूले भनिराख्नु भएको थियो हाइफा भनेको, यो म जुन ठाउँमा छु यो चाहिँ third largest city of Israel हो। इजरायलको तेस्रो ठुलो सिटी हो यो। पहिलो चाहिँ जेरुसलेम, त्यस पछाडि यता आएर तेल अभिभ हुँदै अनि यो चाहिँ थर्ड लार्जेस्टमा पर्दछ। अनि जुन ठाउँमा हामी छौँ यो एकदमै ब्युटिफुल ठाउँ छ। अनि यदि तपाईँहरू इजरायल घुम्न अथवा इजरायलमा तपाईँहरू टुर गर्न आउनुहुन्छ भनेदेखि यो एकदमै आशिषमय ठाउँ हो। अनि जुन ठाउँमा म छु यसको केही किलोमिटर पर चाहिँ एलिया अगमवक्ताको गुफा छ, अनि जहाँ चाहिँ कार्मेल डाँडाहरू छ, अनि जहाँ चाहिँ उनले 400 बाल देवताका अगमवक्ताहरूलाई मारेको ठाउँहरू छ। अनि एकदमै आशिषित भूमि छ। जब म यो ठाउँमा घुम्छु, जब यो ठाउँमा म हिँड्छु, एउटा प्रोफेटिक ल्यान्ड हो यो। अनि जुन ठाउँमा चाहिँ अगमवक्ताहरूले हिँडेको ठाउँ हो। जब जब हामी यो ठाउँमा हिँड्दै गर्दाखेरि एउटा छुट्टै किसिमको अनुभवबाट भएर हामी जाँदछौँ। अनि म तपाईँलाई अलिकति मेरो आफ्नो बारे र फ्यामिलीको बारेमा थोरै भन्न चाहन्छु। धेरैजनाले मलाई चिन्नुहुन्छ, धेरैजनाले मलाई चिन्नुहुन्न। म चाहिँ नेपालको पूर्वको पाँचथर यासोकबाट बिलङ गर्छु। अनि जहाँ चाहिँ हामी पहिलादेखि नै हामी न्यू लाइफ एपोस्टलिक चर्चबाट हामी हाम्रो सेवकाईलाई सुरु गऱ्यौँ। अनि मेरो बाबा अहिले पनि त्यहाँ पास्टरी सेवकाई गरिराख्नु भएको छ। हामी 5जना दाजुभाइमा करिब झन्डै झन्डै आज हामी यहाँ 3-4 जना जस्तो जोइन भएका छौँ होला। मेरो कान्छो भाइ ज्योति भाइ तपाईँहरूको बिचमा प्रायः जोइन भइराख्नुहुन्छ। भाइ अहिले उता गाउँमा सेवाकाई गरिराखेको छ। अनि हामी करिब करिब 4जना दाजुभाइ त यहाँ जोइन भएका छौँ। अनि बहिनी लिडिया पनि अहिले हामीसँग हुनुहुन्छ। र हाम्रो अशोक दाजु अनि लगायत हामी यहाँ 4जना छौँ। आज एकजना भाइ चाहिँ न्युयोर्क सिटीतिर घुम्नु गएको कारणले जोइन हुनु पाएको छैन, भाइ राजु, तपाईँहरू धेरैजनाले चिन्नुहुन्छ। सो हामी एउटा फ्यामिलीभित्रै छौँ है। अब महत्त्वपूर्ण कुरा, म चाहिँ यो तपाईँहरूसँग जुममा कहिलेकाहीँ नाइट ड्युटी हुँदाखेरि मात्रै जोड्न मौका पाउँथ्यो, तर आज चाहिँ एउटा मौका प्रभुले दिनुभयो। अनि यो मौकाको साथमा यसरी छौँ। अनि हामीसँग विभिन्न देशहरूबाट जोइन हुनुहुन्छ, हङकङबाट हाम्रो आदरणीय दाजुहरू हुनुहुन्छ, युकेबाट हुनुहुन्छ, अस्ट्रेलियाबाट हुनुहुन्छ, जापान लगायत अरू विभिन्न ठाउँ राष्ट्रहरूबाट पनि हामीसँग जोइन हुनुहुन्छ। अनि मैले यहाँ देखिरहेको छु भाइ आशिष जो है, हामी सँगै उसलाई हामीले बाल सङ्गतिबाट हुर्काएको हो। अनि आज परमेश्वरले साँच्चै नै त्यो ठाउँमा एउटा शक्तिशाली रूपमा तपाईँहरू साथमा लानुभएको छ। अनि यसरी हामी एउटा फ्यामिलीबाट भएर हुर्केको। अनि आजको यो दिन चाहिँ जसरी म 45 मिनटसम्म बोल्दै गर्दा मैले केही कुराहरू तपाईँहरूको बिचमा म सेयर गर्न चाहन्छु। अनि मण्डली अथवा परमेश्वरले जुन रूपमा परमेश्वरले तपाईँ र मलाई बोलावट गर्नुभयो, अनि त्यो बोलावट चाहिँ हामी जहाँ गए पनि त्यो बोलावट चाहिँ मर्ने छैन। त्यो बोलावट चाहिँ सधैँ अझ पनि प्रज्वलित हुँदै जानेछ। जसरी म मेरो आफ्नै जीवनको कुरा गर्दाखेरि म 2002तिर मलाई प्रभुले बोलाउनु भयो। त्यस पछाडि 4मा मैले ट्रेनिङ गर्ने मौका पाएँ। अनि 2005देखि मैले युथको मिनिस्ट्रीबाट सुरु गर्दै अनि परमेश्वरले मलाई आफ्नो सेवकाईमा, गाउँबाट सेवकाईमा, त्यो बेलामा विचार गर्छु, त्यो बेलामा हामीसँग फेसबुक थिएन, त्यो बेलामा हामीसँग इन्स्टाग्राम थिएन, स्मार्टफोन थिएन हामीसँग। अनि हामी टेलिफोन गर्न अथवा अपडेट दिनको लागि हामी पिसिओ भन्ने ठाउँहरूमा जान्थ्यौँ है। अनि विशेष ठाउँहरूमा पिसिओमा गएर फोन गर्नु पर्थ्यो, त्यो पनि लाइन लागेर। अनि त्यस्तो बेला हामीले सेवकाई सुरु गरेको। हाम्रो हातमा मोबाइल थिएन, हाम्रो हातमा बाइबल थियो। अनि बाइबल चाहिँ हाम्रो लागि, अनि हामी चाहिँ घन्टौँ घन्टौँ मोबाइल स्क्रोल गर्दै बस्ने होइन, तर प्रार्थनामा हामी समयहरू बिताउँथ्यौँ। अनि प्रार्थना हाम्रो लागि शक्ति थियो त्यो बेलामा। अनि म त्यस्तो बेलामा मैले सेवकाई सुरु गर्दाखेरि अनि हामी सुसमाचार प्रचार गर्न जान्थ्यौँ। समयहरू हुँदाखेरि हामी गाउँ गाउँ जान्थ्यौँ, सुसमाचार प्रचार गर्थ्यौँ। अरू देउसी खेल्न जान्थे, हामी बाइबल बोकेर गाउँ गाउँतिर जान्थ्यौँ, सुसमाचारहरू प्रचार गर्थ्यौँ। त्यो किसिमको आगो र फायर परमेश्वरले सुरु गर्नुभयो। तर हिजो आजको जेनेरेसन छुट्टै छ। हिजो आज हामीलाई केही गर्नै हुँदैन, फेसबुक लाइभ आइहाल्नै पर्छ होइन। अनि हामीलाई यस्तो छ कि अरूलाई देखाउनै पर्छ, अरूलाई एक्जाजरेट गर्नै पर्छ, अरूलाई केही भन्नै पर्छ, त्यस्तो प्रकारको छ। हामीले हाम्रो प्राइभेट समयहरू, उहाँसँगको हाम्रो विशेष समयहरू हामीले गुमाएको अवस्था छ। अनि उहाँसँगको स्पेसालिटी नै हामीले गुमायौँ। यस्तो लाग्छ कि हामीले प्रभु येशूको सम्बन्धलाई हामीले यति सामान्य बनायौँ, पवित्र आत्मासँगको स्पेसल समय यति सामान्य बनायौँ ताकि हामी we stop enjoying हिम, के हामी उहाँसँग रमाउनै छोड्यौँ। उहाँसँग हाम्रो स्पेसल त्यो मोमेन्ट हामीले उहाँलाई दिन हाम्रो निम्ति हामीले त्यो कुराहरू गुमायौँ। अनि मलाई कहिलेकाहीँ यति साह्रो दिगदार लाग्छ, यति साह्रो त्यो कुराहरू म आफ्नै जीवनमा पनि देख्दछु कि हामीले कति धेरै समय प्रभुमा त्यो बेलामा हामीले समयहरू बिताउँथ्यौँ है, कति धेरै समयहरू बिताउँथ्यौँ। अनि उहाँको वचनमा कति धेरै हाम्रो लगाव थियो, उहाँसँग हाम्रो कति धेरै गाढा सम्बन्धहरू थियो, कति क्लोज रिलेसन थियो, कति उहाँको क्लियर आवाज हामीले त्यो बेलामा सुन्थ्यौँ। हामीसँग केही थिएन, हामी डिजिटली थिएनौँ, तर हामी यति साह्रो हामी उहाँको उपस्थितिलाई यति शक्तिशाली रूपमा tangible presence of the Lord, परमेश्वरको एकदमै स्पष्ट उपस्थिति हामीले महसुस गर्दथ्यौँ। अनि म कहिलेकाहीँ हाम्रो मण्डलीलाई म यो कुरा च्यालेन्ज गर्दछु कि हामीले यो कुराहरू त गुमाइराखेका छैनौँ है, के हामीले यी कुराहरू ती कतिवटा कुराहरू हुनुपर्ने कुराहरूमा हामीले अहिलेको समयहरूमा के गरिराखेका छौँ, त्यो मेरो लागि एकदमै एउटा ठुलो चुनौतीका कुराहरू छ। आज म मेरो ट्याबबाट भएको कारणले गर्दाखेरि मलाई थाहा छैन, यो म फर्स्ट टाइम यो मैले जुममा यसरी आइराखेको छु। म तपाईँहरूको बिचमा आज म एउटा मण्डलीको निम्ति है, मण्डलीको निम्ति केही कुराहरू म बोल्न चाहन्छु। वचनमा मत्ती 16:18मा, म्याथ्यू च्याप्टर 16 भर्स 18मा यसरी भनेको छ। तपाईँलाई यो पढ्नेछु, हामी सबैजनालाई थाहा छ यो भर्स।
यसरी लेखिएको छ, म तिमीहरूलाई भन्दछु, तिमी पत्रुस हो, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैन। है, म्याथ्यू 16 verse 18 मा, "On this rock I will build my church and the gates of hell shall not prevail against it" भनेको छ। म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैन। येशू ख्रिस्टले प्रेरित पत्रुसलाई एउटा प्रश्न सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? तिनीहरूले धेरै किसिमले जवाफ दिए, तर प्रभु येशूले भन्नुभयो, तिमीहरू चाहिँ के भन्छ, म को हो? तिमीहरूले चाहिँ कसरी मलाई चिनेका छौ? अनि सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। उनको यो स्वीकार गराई नयाँ करारको सबभन्दा शक्तिशाली, सबभन्दा प्रकाशको स्वीकाराइ थियो। अनि यो चाहिँ स्वर्गबाट आएको प्रकाश थियो। उनले सामान्य तरिकाले भने भन्न चाहिँ, तर त्यो कुरा चाहिँ पृथ्वीबाट आएको थिएन, त्यो स्वर्गबाट आएको थियो। प्रभु येशूलाई थाहा भयो अनि येशूले सिमोन पत्रुसलाई भन्नुभयो, योनाको छोरा सिमोन, तिमी धन्य हो, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरो पिताले प्रकट गर्नुभएको। यहाँनिर महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि सिमोन पत्रुसले थाहा नै नपाई, सिमोन पत्रुसले सामान्य रूपमा येशूसँग बातचित गर्दै गर्दाखेरि उसलाई पनि थाहा भएन कि उसले स्वर्गको कुरालाई रिसिभ गरिराखेको छ। तर प्रभु येशू ख्रिस्टले यहाँनिर यो कुरा चाहिँ तिमीलाई मानिसबाट होइन है, यो चाहिँ परमेश्वरका स्वर्गमा हुनुहुने मेरो पिताले तिमीलाई यो प्रकाश दिनुभयो भन्ने। अनि प्रभु येशूले नेक्स्टमा भन्नुभयो कि म तिमीलाई भन्दछु, तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। जब प्रभु येशू ख्रिस्टले यो वर्ड प्रयोग गर्नुभयो, "I will build my church", येशूले यहाँनिर चर्च भन्ने वर्डमा येशूले यहाँ एक्लेसिया, ग्रिक वर्ड एक्लेसिया वर्डलाई प्रयोग गर्नुभयो। अनि यो एक्लेसिया वर्ड प्रयोग गर्दाखेरि मैले हेर्दै थिएँ कि what is ecclesia, ecclesia भनेको चाहिँ के हो? त्यो बेलामा जुन समयमा प्रभु येशू ख्रिस्ट आउनुभयो, त्यो बेलामा चाहिँ एउटा ग्रिक अथवा रोमको एक किसिमको रोमको एउटा साम्राज्य भएको समयमा थियो। अनि त्यो बेलामा चाहिँ यति धेरै त्यहाँ उनीहरू शक्तिशाली थिए, यति धेरै शक्तिशाली थिए कि त्यहाँ चाहिँ एउटा एक्लेसिया अफ the Kings भन्छ, त्यो राजाहरूको एउटा एक्लेसिया हुन्थ्यो, एउटा काउन्सिल हुन्थ्यो। अनि त्यो काउन्सिल चाहिँ कसरी छान्दथे भन्दाखेरि चाहिँ a group of people called out of the common civilians or military, एउटा सामान्य मानिसहरू वा मिलिटरीको झुन्डबाट कसै कसैलाई विशेष गरी बोलाइँदथ्यो to become a representing council of the city alongside the king। अब राजा सँगसँगै त्यहाँनिर एउटा व्यक्ति त्यो आउट अफ एउटा समाजबाट विशेष विशेष व्यक्तिहरूलाई त्यो काउन्सिलको निम्ति छानिँदथ्यो। अनि ती व्यक्तिहरूलाई चाहिँ भनिँदथ्यो, "You are the ecclesia." यसको अर्थ एक्लेसिया अफ the Kings भनौँ न, राजाको एक्लेसियाको रूपमा तिनीहरूलाई छानिँदथ्यो।
तिनीहरू कमन सिभिलियन्स हुन सक्थे, तिनीहरू मिलिटरी हुन सक्थे, तिनीहरू ज्ञानी हुन सक्थे, तिनीहरू शक्तिशाली हुन सक्थे, जो पनि हुन सक्थ्यो, तर they were chosen, तिनीहरू बोलाइएका, they were chosen, तिनीहरू विशेष रूपमा छानिएका हुन्थे। They were called, तिनीहरू बोलाइएका हुन्थे। है, त्यो एक्लेसिया हुन्थ्यो। अनि त्यो एक्लेसियाले चाहिँ कसरी काम गर्दथ्यो भन्दाखेरि जहिले पनि एक्लेसिया चाहिँ पछाडि बस्ने झुन्ड होइन, एक्लेसिया is the front लाइनमा बसेर एट्याकिङ गर्ने, जो चाहिँ शत्रुहरूलाई एट्याकिङ गर्ने पोइन्टमा मात्रै एक्लेसिया चाहिँ खडा हुन्थ्यो। है, के को रूपमा? जब त्यहाँनिर राजाले ल जाउँ अब हामी यो देशलाई अथवा यो ठाउँलाई एट्याक गरौँ भन्दाखेरि ecclesia is always ready, always ready to go forward, मेरो अगाडि जाँदथे। अनि तिनीहरूले जबरजस्ती वा जस्तो पनि परिस्थितिमा भनेको विजयको र्यालीहरू गर्दथे उनीहरूले एक्लेसियाको लागि, उनीहरू त्यो प्रकारले अगाडि बढ्दथे। अलिकति तपाईँहरूलाई यहाँ म I will try my मेरो स्क्रिनलाई म सेयर गर्न चाहन्छु, सम्भव हुन्छ कि हुँदैन, एकैछिन। एकैछिन। मेरो स्क्रिनलाई तपाईँले देख्दै हुनुहुन्छ?
देखिँदैछ।
ओके, देख्दै हुनुहुन्छ है। ओके, हुन्छ। सो भिक्ट्री परेडहरू यसरी उनीहरूले गर्दथे ताकि जहिले पनि उनीहरू शत्रुको एट्याक होइन, शत्रुलाई जितिसकेपछि उनीहरूले भिक्ट्री परेडहरू गर्थे। अनि भिक्ट्री परेड पछाडि उनीहरूले विशेष गरिकन एक्लेसिया चाहिँ जहिले पनि उनीहरूको उद्देश्य चाहिँ के हुन्थ्यो भन्दाखेरि आफ्नो राजाको उद्देश्यलाई उनीहरूले त्यो ठाउँमा पुरा गर्थे। They carry the will of the king, त्यो राजाको इच्छालाई उनीहरूले जहिले पनि लिएर हिँड्थे। तिनीहरू चाहिँ आफ्नो त्यो एक्लेसियाको झुन्ड चाहिँ आफ्नो इच्छामा कुद्दैन थियो। They were instructed, they were the command from the king, आज्ञा जहिले पनि राजाबाट हुँदथ्यो। अनि तिनीहरू चाहिँ राजाको उद्देश्य र विललाई लिएर हिँड्दथे। अनि वर्ड कोलोनाइजेसन भन्छ नि, कोलोनाइज गर्ने, तिनीहरू जहिले पनि कोलोनाइज गर्दथ्यो। कोलोनाइज भनेको इन्फ्लुएन्स बाई the culture, होइन, उनीहरूको आफ्नो कल्चर त्यो ठाउँमा इन्फ्लुएन्स गर्थ्यो, उनीहरूको भाषा त्यहाँ इन्फ्लुएन्स हुँदथ्यो, उनीहरूको रहन सहन, उनीहरूको सबै कुरा, इभन उनीहरूको ट्रेडिङहरू पनि, त्यो बिजनेसहरू गर्ने कुराहरू पनि सबै उनीहरूको आफ्नो अधीनमा हुँदथ्यो। अनि कोलोनाइज भने चाहिँ जहिले पनि त्यस्तो। So ecclesia sent 3,000 civilians from the empire, एम्पायरबाट चाहिँ त्यहाँनिर चाहिँ पठाइँदथ्यो। अनि तिनीहरू चाहिँ त्यो ठाउँमा गएर उनीहरूले कोलोनाइज गर्थ्यो। आज इन्डियामा कति ठाउँमा कोलोनाइज गरेको छ नि, जस्तो फ्रेन्चहरूले होइन, अनि कुनै पनि ठाउँमा ब्रिटिसहरूले, कुनै ठाउँमा पोर्चुगिजहरूले जसरी कोलोनाइज गर्दा इभन आज पनि इन्डियाको कुनै कुनै भागहरूमा फ्रेन्च बोल्छ, पोर्चुगिज बोलिराखेको हुन्छ। किन भन्दाखेरि त्यो समयमा, जुन समयमा उनीहरूले कोलोनाइज गरे नि, त्यो कोलोनाइज गरेको स्टिल त्यो उनीहरूको भाषा, रहनसहन, उनीहरूको खानपिन, त्यो सबै कुराहरू त्यो मरेर गएको छैन, किनभने त्यो कोलोनाइज भएको, इन्फ्लुएन्स भएको है। अनि यस्तै एक्लेसियाले त्यो काम गर्ने गर्दथ्यो। सो अब प्रभु येशू ख्रीष्टले I will build my church भन्दाखेरि I will build my ecclesia, उहाँले एक्लेसिया भन्ने वर्डलाई एक्ज्याक्टली प्रयोग गर्नुभएको छ। अनि मैले यो वर्डलाई हेर्दै गर्दाखेरि it's not just यो चाहिँ यहुदीहरूले प्रयोग गर्ने वर्ड पनि होइन, यो चाहिँ विशेष गरिकन कुनै पनि बिब्लिकल वर्ड पनि होइन, तर यो वर्ड चाहिँ यस्तो वर्ड रहेछ, यति धेरै रिच वर्ड रहेछ, त्यो चाहिँ त्यो बेलाको एम्पायरले त्यो बेलामा राजनीतिक रूपमा अथवा त्यो बेलामा जुन प्रकारले एउटा इन्फ्लुएन्स गर्ने व्यक्ति जो चाहिँ एक्लेसिया, त्यो वर्डलाई यहाँ प्रयोग गरेको छ। सो अब प्रभु येशूले भनेको छ I will build my ecclesia भनेपछि एक्लेसिया अफ क्राइस्ट है, ख्रिस्टको एक्लेसिया चाहिँ कस्तो हुने, बोलाइएको एउटा जमात, एउटा सभा अथवा व्यक्ति। ख्रिस्टको एक्लेसिया चाहिँ के हो त भन्दाखेरि a group of people called out of the kingdom of darkness. अनि म हिजो बेलुकी जब हामी इभिल स्पिरिटको त्यो आत्मासँग हामी डिलिङ गरिराखेका थियौँ, हामीले त्यो कुरालाई अनुभव गऱ्यौँ। जब हामीले प्रार्थना गरिदियौँ है, त्यहाँनिर छुटकाराका कुराहरूको साइनहरू हामीले देखिराखेका थियौँ। परमेश्वरले अचम्म तरिकाले काम गरिराख्नु भएको थियो। जब छुटकारा गर्नुपर्ने त्यो बहिनीलाई हामीले सोध्यौँ कि साँच्चै के अब बहिनी अब के गर्ने, छुटकारा भएपछि अब के गर्ने, म मेरो जीवन प्रभुलाई म दिँदछु है। उसले त्यो कुराहरू भनिराखेको थियो। अनि यहाँबाट हामीलाई थाहा हुँदछ कि एउटा a group of people called out of the kingdom of darkness, जब मानिसहरू अन्धकारको राज्यबाट बाहिर निस्किन्छन्, के को लागि? To be God's dwelling place, a dwelling place, वासस्थान, परमेश्वरको वासस्थान हुनुको निम्ति, to be God's dwelling place है। अनि तिनवटा कुरा, the body of Christ, ख्रिस्टको शरीर, the family of the Father and the temple of the Holy Spirit. Triune, त्रिएक परमेश्वरको यहाँनिर के देख्दछौँ? एउटा चित्रलाई हामी देख्दछौँ। हामी जब हामी अन्धकारको राज्यबाट बाहिर निस्किन्छौँ परमेश्वरको वासस्थान हुनको निम्ति, यसको अर्थ in the body of Christ, the family, हामी ख्रिस्टको शरीरमा हामी को हुन्छौँ? हामी पिताको परिवारमा हुन्छौँ। पिताको परिवारमा हुने व्यक्ति जहिले पनि ऊ पवित्र आत्माको मन्दिर हुँदछ है। के को लागि? टु रेन विथ क्राइस्ट, ख्रिस्टसँग अधिकार गर्नको निम्ति, ख्रिस्टसँग अधिकार गर्नको लागि, and to expand the kingdom of God on earth. हेर्नुहोस् त, यति स्पष्ट छ। What is ecclesia of Christ? आजको मण्डलीले के गरिराखेको छ? आजको मण्डलीको वास्तविक सङ्घर्ष र लडाइँ चाहिँ के हो? हेर्नुहोस् है, के हो त? It's simple as it is. हेर्नुहोस्, a group of people called out of the kingdom of darkness to be God's dwelling place, the body of Christ, the family of the Father, and the temple of the Holy Spirit, to reign with Christ and to expand the kingdom of God on earth. यो संसारमा हामीलाई प्रभुको वचनले भन्छ, once you were in darkness, एकचोटि तिमी संसार अन्धकारमा थियौ, तर अब तिमीहरू ज्योतिको संसारमा आइसकेका छौ। ज्योतिमा तिमीहरूलाई बोलाइएको छ ताकि तिमी परमेश्वरको आफ्नो वासस्थान हुन सक, वासस्थान हुन सक। अब हामीले यो पोजिसनमा भएर, एक्लेसियाको यो पोजिसनमा भएर हामीले मण्डली अगाडि बढ्नुपर्छ विथ अथोरिटी, विथ शक्तिको साथमा, अधिकारको साथमा परमेश्वरले हामीलाई दिनुभएको छ। यस कारणले I will build my ecclesia, I will build my ecclesia. Who is the builder? The Christ is the builder. Christ चाहिँ बिल्डर हुनुहुन्छ। उहाँले भन्नुभएको छ I will, I will. यसको अर्थ म, हैन, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। एक्लेसिया, म मेरो एक्लेसिया यस चट्टानमाथि स्थापित गर्नेछु। एक्लेसियाको तपाईँ र म। आज यो भर्स चाहिँ यति धेरै यो भर्सलाई चाहिँ कन्ट्रोभर्सियल भर्स बनाइएको छ, ताकि क्याथोलिकहरूले यही भर्सलाई लिएर उनीहरूले के गरे भन्दाखेरि सेन्ट पिटर चर्च बनाए, ठुलो ठुलो चर्च बनाए। आज म इजरायलमा हेर्छु है, Saint Peter church, the first church, the first apostolic church है, त्यो रूपमा उनीहरूले बनाइराखेको छ। तर म त्यो नाम मात्रै देख्दछ। फर्स्ट एपोस्टलिक चर्च नाम मात्रै छ, तर काम अर्कै छ। तर त्यो काम चाहिँ कसले गर्ने भनेको अ ग्रुप अफ पिपल, मानिसहरूको झुन्ड जो चाहिँ अन्धकारको राज्यबाट बाहिर निस्किआएको छ। अन्धकारभित्रै भएर हामीले गर्न सक्दैनौँ। अन्धकारकै राज्यभित्र बसेर हामी परमेश्वरको ड्वेलिङ प्लेस बन्न सक्दैनौँ, परमेश्वरको वासस्थान बन्न सक्दैनौँ। We need to leave the place. अन्धकारको राज्य चाहिँ बाट निस्किनुपर्छ है। आजको मण्डलीले यो कुरा बुझ्नुपर्छ। आजको नयाँ जेनेरेसनले, न्यू जेनेरेसनले, जेनजी पुस्ताले यो कुरा बुझ्नुपर्छ है। हामीले यो कुरा बुझेनौँ भने हामीले कसरी परमेश्वरको ड्वेलिङ प्लेस एक्लेसिया हुने है। अनि महत्त्वपूर्ण कुरा चाहिँ येशू ख्रिस्टको त्यो बेसिक प्याटर्न अफ एक्लेसिया चाहिँ हामीले बुझ्नुपर्छ। I love this part. येशू ख्रिस्टले यति सिम्पल तरिकाले काम गर्नुभयो। यो कुरा यति धेरै स्पष्टसँग यहाँको मण्डलीलाई म सिकाउँछु ताकि हामी हिजो आज डिसाइपलसिपमा फोकस भएका छौँ है, डिसाइपलसिपमा फोकस भएको छौँ। Oh man, this is very very important. आजको मण्डलीले बिर्सनै नहुने कुरा। हामीले ठुल्ठुलो कुरा गरेर हुँदैन मण्डली प्रिय, धेरै माथि माथिको कुरा कहिलेकाहीँ गरेर हुँदैन रहेछ। हामीले जेन्युन र बेसिक कुरामा we need to be really really focus and डिटेलिङका कुराहरू हेर्न पर्ने रहेछ। मैले हिजो आज एकदमै धेरै म आफै र हाम्रो मण्डलीलाई म यति धेरै यो कुराहरू म सिकाइराखेको छु। बेसिक प्याटर्न अफ एक्लेसिया, एक्लेसियाको बेसिक प्याटर्न हामी हेरौँ। येशू ख्रिस्टले, जिजस कल्ड, येशूले बोलाउनु भयो, येशूले बोलाउनु भयो। येशूले 12 चेलाहरूलाई आफ्नो एक्लेसिया हुन बोलाउनु भयो। To him the 12 disciples to become his ecclesia. येशूले 12 चेलाहरूलाई, 12 प्रेरितहरूलाई आफ्नो एक्लेसिया हुन बोलाउनु भयो। नम्बर 1, जिजस कल्ड, येशूले बोलाउनु भयो। प्रिय, आज हामी कतिजना यहाँनिर जुममा जोडिएका छौँ। There are moments तपाईँको जीवनमा येशूले बोलाउनु हुँदा के तपाईँले साँच्चै सुन्नुभएको छ वा तपाईँले साँच्चै येशूको त्यो बोलावटलाई सेन्स गर्नुभएको छ? This is so important. When Jesus called you, he calls you for the reason. उहाँले एउटा कारणसहित तपाईँलाई बोलाउनुहुन्छ। उहाँलाई थाहा छ उहाँले किन तपाईँलाई बोलाउनुहुन्छ। He calls you for a reason. बाइबलमा मल्टिपल धेरैवटा उदाहरण म तपाईँलाई दिन सक्छु, तर धेरैवटा उदाहरण भन्न जानुभन्दा अगाडि एउटा यशैयाको बोलावटलाई मात्रै तपाईँले हेर्नुभयो भने, यशैया 6 अध्यायको बोलावटलाई तपाईँले हेर्नुभयो भने यशैयामा परमेश्वरले यशैयालाई बोलाउनु भयो। बाइबलमा यसरी लेखेको छ, यशैया 6:1 उज्जिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। उहाँको मासतिर सराफहरू खडा थिए। प्रत्येकका छ छवटा पखेटा थिए। दुईवटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, दुईवटाले आफ्ना खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। एउटाले अर्कोलाई यसो भन्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र, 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 सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण भएको छ। तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिए र धुवाँ मन्दिर धुवाँले भरियो। मैले भने, धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र म अशुद्ध ओठ भएका मानिसहरूको बिचमा बस्दछु। र मैले मेरो आँखाले सर्वशक्तिमान परमप्रभु महाराजधिराजलाई देखेको छु। उजिया राजा भन्ने साथै हामीलाई थाहा छ, उनी 52 इयर्ससम्म इजरायलमा राज्य गरे। 52 it's not a short period of time, it's a long। अनि एउटा जेनेरेसनले राजा भन्ने साथै कसलाई भन्दाखेरि उजिया राजा नै भनेर चिन्दथे। किनभने इन्टायर जेनेरेसनलाई हुर्काएको थियो, हुर्काएको उसले राजा हो ऊ, 52 इयर्स। अनि यति लामो समयसम्म उजिया राजा हुँदाखेरि कहिले पनि यशैयाले परमप्रभुलाई देखेन, तर उजिया राजा मरेको वर्षमा भनेको छ। हेर्नुहोस् त, सुरुमै उजिया राजा मरेको वर्षमा। मैले यो फर्स्टमा पढ्दै गर्दा नि उजिया राजा मरेको वर्षमा भनेर ठ्याक्कै पढ्दा मलाई सिरिङरिङ के भयो भन्दाखेरि नि, वा उजिया राजा जो असल राजा, त्यति राम्रो राजा हुँदा हुँदै उजिया राजा मरेको वर्षमा यशैयाले परमप्रभु परमेश्वरलाई अग्लो र उच्च सिंहासन विराजमान भएको देखे। भनेको अर्थ उजिया राजा मरेको वर्षमा यशैयाको आँखा खोलियो। कहिलेकाहीँ हाम्रो आँखा खोलिन नि राजाहरू, हाम्रो जीवनको धेरै राजाहरू मर्नुपर्ने रहेछ। के चाहिँ छ राजा? केले तपाईँ र मलाई अधीनमा लिएको छ? केले तपाईँ र मलाई डोरियाएको छ? What is the most important thing in our life? What is the most loved ones? त्यो कुराहरू नि मर्नुपर्ने रहेछ। यसको अर्थ मैले कोही मान्छेलाई इङ्गित गरेको होइन प्रिय। तपाईँ र मलाई डोमिनेट गर्ने कतिवटा कुराहरू छन्, हामीलाई कन्ट्रोल गर्ने कतिवटा कुराहरू छन् हाम्रो जीवनमा। जे पनि हुन सक्छ, प्रभु परमेश्वरले मलाई बोलाउँदै हुनुहुन्छ भन्ने कुराहरू थाहा पाउन नि समथिङ हेज टु डाई, केही मर्न पर्ने रहेछ। यसको अर्थ केही थोक, केही चिजलाई मार्नु पर्ने रहेछ। जहिले पनि बिउ चाहिँ नि मरेर मात्र अर्को उम्रिन सक्छ। केही कुराहरू चाहिँ मरेर मात्र अर्को उम्रिन सक्छ। जब तपाईँ र मैले हाम्रो जीवनमा त्यो बोलावटलाई थाहा गर्न छ भने, जसरी प्रेरित पत्रुसको जीवनमा पनि हेऱ्यो भने ऊ रातभरि जाल हानेको नि, फ्रस्ट्रेसन थियो, तनाव थियो, केही पनि माछा पक्रेको थिएन। प्रभु येशू गेनेसरेत झिलको किनारमा बिहानै आउनुभयो है, र भन्नुभयो के तिमीसँग माछा छ? छैन। अनि उहाँले शिक्षा दिन थाल्नुभयो। त्यो दिन येशूले पत्रुसलाई बोलाउँदै हुनुहुन्थ्यो। अ मोमेन्ट, यस्तो मोमेन्टहरू होला तपाईँले मेरो जीवनमा, when he calls you, जब तपाईँलाई उहाँले बोलाउनुहुन्छ, के हामीसँग सुन्ने कान छ? के हामीसँग त्यो हृदय छ? महत्त्वपूर्ण कुरा छ। आजको मण्डली, आजको जेनेरेसन, आजको पुस्ता, we have to be ready, we have to be ready. यो किनभने बेसिक प्याटर्नभित्र पर्छ। एक्लेसियाको बेसिक प्याटर्न नै first he calls you, he calls you, उहाँले बोलाउनुहुन्छ। सेकेन्ड, जिजस अपोइन्टेड, उहाँले नियुक्ति गर्नुहुन्छ। Number one, he calls you. Second thing, he appoints you. Jesus appointed the 12 disciples के को लागि? टु बी विथ हिम, उहाँसँग हुनको लागि। मण्डली, आज उहाँले बोलाउँदै हुँदा, आज उहाँले तपाईँ र मलाई नियुक्ति गर्दै गर्दा, उहाँले नियुक्ति गर्दै गर्दाखेरि के को कारण, के को लागि? उहाँसँग रहनको लागि। Live in the small community of ecclesia, जसलाई हामी सेल ग्रुप भनेर पनि भन्छ। है, he appoints you, उहाँले तपाईँ र मलाई नियुक्ति गर्नुहुन्छ। सो यो सबै कुराहरू बेसिक प्याटर्नभित्र पर्छ। म तपाईँको लिडरसिपको प्याटर्नलाई म पछि छुन्छु, तर जहिले पनि परमेश्वरले उहाँले पहिला काम गर्नुहुन्छ। यदि उहाँले कल नै गर्नुभएको छैन, यदि उहाँले अपोइन्ट नै गर्नुभएको छैन भने मानिसले हात राखेर अपोइन्ट गर्दाखेरि हुँदैन प्रिय।
त्यो सम्भव हुँदैन। नम्बर 1 प्राइमरी उहाँबाट चाहिँ हामी अपोइन्ट हुनु पर्यो, उहाँबाट बोलावट हुनु पर्यो, उहाँबाट हामी नियुक्ति हुनु पर्यो। अनि अर्को चाहिँ थर्ड चाहिँ जिजस सेन्ट आउट है, जिजस सेन्ट आउट। उहाँ आफै पनि सेन्ट आउट हुनुहुन्थ्यो, उहाँ पठाइनु भएको थियो, स्वर्गबाट पृथ्वीमा पठाइनु भएको थियो। He was the first apostle है, उहाँ पहिला पठाइनु भएको थियो। जब उहाँ यस पृथ्वीमा आउनुभयो र 12 चेलाहरूलाई बोलाउनु भयो, 12 चेलाहरूलाई नियुक्ति गर्नुभयो, अनि 12 चेलाहरूलाई उहाँले के गर्नुभयो? पठाउनु भयो। The 12 disciples from the ecclesia. हेर्नुहोस् है, कहाँबाट उहाँले पठाउनु भयो? कुन मानिसहरूलाई उहाँले पठाउनु भयो? एक्लेसियाको ठाउँबाटका मानिसहरूलाई पठाउनु भयो। किनभने एक्लेसियालाई उहाँले चिन्नुहुन्थ्यो। पहिलो कुरा उहाँले एक्लेसियाका मानिसहरूलाई बोलाउनु भएको थियो, एक्लेसियाका मानिसहरूलाई उहाँले नियुक्ति गर्नुभएको थियो, एक्लेसियाको मानिसहरूलाई उहाँले सेन्ट आउट गर्नुभएको थियो। The 12 disciples from the ecclesia to expand the kingdom of God in towns and villages. हेर्नुहोस् त, के को लागि? 12 चेलाहरूलाई परमेश्वरको राज्य फैलाउनको निम्ति आज सहर र गाउँहरूमा, हरेक ठाउँमा। अनि आजको मण्डली EFC मण्डली र हामीसँग जति पनि जोडिनु भएको विभिन्न ठाउँहरू, राज्यबाट, विभिन्न राष्ट्रबाट जोडिनुभएका प्रत्येक, के आज हामी जुन एक्लेसिया भएर परमेश्वरको सेवा गरिराखेका छौँ, के हामी सिम्पल, म त केही होइन, म त सामान्य विश्वासी हो, पछाडि जाने, सेवा सुरु भएपछि जाने, सेवा सुरु लास्टमा आमेन नभइकन फुत्त बाहिर निस्किने, घर ट्याप गर्ने, फेरि अर्को सन्डे आउने, भेटी बोक्ने, जाने, दिने, आउने, त्यति हो मेरो काम भनेर हामीले त्यो प्रकारले सोचिराखेका छौँ कि हामीले केही सेन्स गर्दैछौँ? ओहो, परमेश्वरले मलाई के कुराको निम्ति बोलाउँदै हुनुहुन्छ? म यो विश्वास गर्छु हामी सबैजनाको निम्ति उहाँको बोलावट छ, चाहे हामी जस्तो उहाँले बोलाउनु भएको छ उहाँको एक्लेसिया हुनको निम्ति हो। सबैजनालाई आफ्नो देशै छोडेर जानको लागि होइन, आफ्नो घर परिवारलाई नै त्यागेर जानुको लागि होइन, सबैजनालाई त्यही एउटै सेम किसिमको बोलावट उहाँले दिनुहुन्न। उहाँले तपाईँ र मलाई विशेष रूपमा बोलाउनु भएको छ, उहाँले अपोइन्ट गर्नुभएको छ, उहाँले सेन्ट आउट गर्नुभएको छ। होइन, हामीलाई कुनै न कुनै रीतिमा उहाँले यो पठाउन चाहनुहुन्छ, किनभने बेसिक प्याटर्न हो यो एक्लेसियाको। अब यो बेसिक प्याटर्न चाहिँ नि सर्कल हो यो, हेर्नुहोस् है, यो सर्कलमा हुन्छ। किन सर्कलमा हुन्छ? येशूले बोलाउनु हुँदाखेरि सर्कल हो यो। एक्लेसिया चाहिँ जहिले पनि सर्कलमा हो, चलिरहन्छ यो। येशूले बोलाउनु भयो, येशूले नियुक्ति गर्नुभयो, येशूले पठाउनु भयो, सर्कलमा चल्छ। यो किन सर्कलमा चल्छ भन्दाखेरि यसको अर्थ पछाडि, यसको अर्थ चाहिँ यसको पछाडिको कारण छ, अर्थ छ। त्यो अर्थ चाहिँ के हो त भन्दाखेरि येशूले बोलाउनुहुन्छ, यसको अर्थ he is winning souls. यसलाई विनिङ सोल्स भनेर भन्छ, आत्मा जित्ने काम। अब त्यो आत्मा जित्ने काम, जब हामी आत्मा जित्छौँ अनि जितिसकेपछि सेकेन्ड फेजमा चाहिँ बिल्डिङ is important. हेर्नुहोस् है, बिल्डिङ अप the sales भन्छ। अब त्यसलाई निर्माण गर्नु, बढाउनु, ग्रोथ गर्नु, डेभलपमेन्ट गर्नु, ट्रेनिङ दिनु। जब बच्चा जन्मिसके पछाडि उसलाई जसरी नरिसमेन्ट गरिन्छ, जसरी हेरचाह गरिन्छ, केयर गरिन्छ, त्यसरी नै हैन। अनि मण्डली पनि त्यसरी एउटा एक्लेसियाको प्याटर्नभित्र पनि त्यसरी जान्छ। उसलाई हामीले बिल्ड अप गर्छौँ अनि उसलाई पछि गएर चाहिँ सेन्ट आउट गर्छौँ। Winning souls, build up and sent out. This is a circle है। एन्ड यसको बिहाइन्ड the reason भनेको चाहिँ मल्टिप्लिकेसन, यो चाहिँ गुणात्मक वृद्धि हुँदै जानु।
अनि आज म त्यो देख्छु म आफ्नै जीवनमा। यो हाइफा नेपाली चर्च जहाँ मैले नेतृत्व गरिराखेको छु, विगत 3.5 वर्ष अगाडि हामीले सुरु गरेको यो मण्डली दुई चारजनाबाट सुरु गरेको, आज परमेश्वरले सयौँको सङ्ख्यामा हामीलाई बढाइराख्नु भएको छ। परमेश्वरले यसरी अचम्म तरिकाले काम गरिराख्नु भएको छ। हामी सानो भागबाट सुरु भएर एउटा विशाल परमेश्वरले बनाइराख्नु भएको छ। र आगामी दिनहरूमा है, भलै म यहाँ नहोला, है, म अर्को ठाउँमा जाला, तर पनि परमेश्वरले आफ्नो मुभमेन्ट, आफ्नो काम उहाँले कहिले पनि छोड्नुहुन्न। The most important thing is the vision. हामी भिजन, जो भिजन परमेश्वरले दिनुभएको छ त्यो भिजनलाई हामीले क्याच गरेर जब हामी त्यो भिजन अनुसार हामी अगाडि बढ्दछौँ भने परमेश्वरले अचम्म तरिकाले काम गर्नुहुन्छ है। सो मसँग धेरै समय नभएको कारणले गर्दा अलिकति छिटो म जानु पर्दछ। सो अर्को चाहिँ यहाँनिर महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरले है यहाँ भन्नुभएको छ, what is the purpose of the cell अथवा चर्च अथवा सानो एक्लेसियाको पर्पोज। यहाँ उत्पत्ति 1:26 म पाठ गर्न चाहन्छु नेपालीमा। यसरी लेखेको छ, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ र तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। Then God said, let us make man in our own image, according to our likeness, says, let them have dominion over the fish of the sea, over the birds of the air, and over the cattle, over all the earth, and over every creeping things that creeps on the earth भनेर जेनेसिस 1:26 मा दिएको छ। यसको अर्थ the purpose of God from the beginning, परमेश्वरको योजना सुरुवातदेखि नै के थियो भन्दाखेरि to manifest the kingdom of God on the whole earth. सबै पृथ्वीमा, सारा पृथ्वीमा परमेश्वरको राज्यलाई प्रकटीकरण गर्नु थियो। यस कारणले उहाँको फर्स्ट पर्पोज, उहाँले पहिला परमेश्वरले कुरा गर्दा अनि परमेश्वरले भन्नुभयो कि मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ भन्दाखेरि the first purpose, उहाँको पहिलो सेल उहाँले बनाउँदै गर्दाखेरि it is just है to manifest the kingdom of God. परमेश्वरको त्यो राज्यलाई एउटा डोमिनियन होइन यस संसारमा मानिसद्वारा ल्याउनु थियो। यस कारणले यहाँ प्रभुले भन्नुभएको छ कि यति स्पष्टसँग भन्नुभएको छ, let them have dominion over. Have dominion भन्ने ठाउँमा यहाँनिर हेर्नुहोस् त रेड लेखिएको छ। यसको अर्थ कि डोमिनियन होइन, त्यो अधिकार तिनीहरूले पाउन सकुन् भनेर उहाँको पर्पोज हेर्नुहोस्। अनि त्यो पर्पोज चाहिँ आजको एक्लेसियासँग छ, एक्लेसियासँग छ है। त्यो एक्लेसियासँग त्यो अधिकार छ, त्यो अधिकारको साथमा हामी छौँ। यसै कारणले जब येशू ख्रिस्टले उहाँले एक्लेसियालाई बिल्ड गर्नुभयो, पहिलो नम्बरमा उहाँले बोलाउनु हुँदाखेरि कसलाई बोलाउनु भयो? सोसाइटीबाटै बोलाउनु भयो, समाजबाटै उहाँले बोलाउनु भयो, समाजबाट, मानिसहरूको भिडबाट उहाँले बोलाउनु भयो मानिसलाई। हेर्नुहोस् त, पत्रुस कहाँ थियो? ऊ समाजमा थियो। यूहन्ना कहाँ थियो? ऊ समाजमा थियो, मानिसहरू सँगसँगै थियो होइन। येशू he went to the society. यसको अर्थ उहाँ कहीँ जङ्गलतिर जानु भएन है, उहाँ कतै अरूतिर जानु भएन, तर उहाँ चाहिँ मानिसहरू कहाँ जानुभयो? सोसाइटीमा, मानिसहरूमा जानुभयो। त्यस पछाडि त्यो मानिसबाट उहाँले बोलाउनु हुँदाखेरि अनि उहाँले अपोइन्ट गर्दै गर्दाखेरि चाहिँ उहाँले चर्च एक्लेसिया उनीहरूलाई बनाउनु भयो। अनि त्यो एक्लेसियालाई चाहिँ उहाँले डिसाइपल्स भन्नुभयो, उहाँले चेलाहरू भन्नुभयो। अनि फेरि चेलाहरू चाहिँ फेरि कहाँ गए? अनि तिमीहरू जाऊ, सेन्ट आउट गर्नुभयो। उहाँले पठाउनु हुँदाखेरि उनीहरूलाई कहाँ पठाउनु भयो? सोसाइटीमै पठाउनु भयो। अनि सोसाइटीमा फेरि गएर त्यो सोसाइटी चाहिँ फेरि गएर चर्च बन्यो। अनि त्यो चर्च चाहिँ एक्लेसिया चाहिँ फेरि डिसाइपलसिपमा ट्रेन अप हुँदै गयो। आज यो सर्कल, आज सामान्य सर्कल, तर मण्डली आज हामीले बिर्सेको छ। आज हामीले मण्डली चाहिँ ठुलो बिल्डिङ, ठुलो वर्सिप गर्ने, खतरा म्युजिक सिस्टम भएको, खतरा सिस्टमले भरिएको, महँगो महँगो क्यामेराले लाइभ गर्ने मात्रै मण्डली बुझिराखेको छ। We forgot the basic pattern of the ecclesia, how it works, we have forgotten है। आज मण्डली ताली बजाउनमा, मण्डली गाउनमा शक्तिशाली हुँदै गएको छ, खतरा छ, तर बेसिक प्याटर्नमा हामीले बिर्स्यौँ, बेसिक रुल्सहरू हामीले बिर्स्यौँ। अनि आज परमेश्वरको वचनले हामीले यही नै भन्दछ है, प्रभुको वचनले भन्दछ, how did Jesus build his ecclesia? कसरी उहाँले येशूले एक्लेसियालाई बिल्ड गर्नुभयो, जसलाई किङडम भनेर भन्छ। अझ म्याथ्यू च्याप्टर 4 भर्स 17 मा भन्छ, From that time Jesus began to preach and to say, "Repent, for the kingdom of heaven is at hand." हेर्नुहोस् त, त्यो समयदेखि यीशुले प्रचार गर्न सुरु गर्नुभयो। He began to preach and to say, "Repent." हेर्नुहोस् त, the message of the kingdom अथवा message of the heaven is so clear. Repent, पश्चाताप गर र परमेश्वरको राज्य हातैमा छ, हातैमा आएको छ। यति क्लियर मेसेज। आज यो म्यासेजहरू साँच्चै नै के हामीले लिएर हिँडेका छौँ? यो म्यासेजहरू हामीले प्रचार गरिराखेका छौँ? यो म्यासेज अनुसारको हामीले जीवन जिराखेका छौँ? एक्लेसिया, उहाँको एक्लेसिया हामीले विचार गरौँ है। आज एक्लेसिया है, एक्लेसिया हुनु एकदमै सजिलो छैन प्रिय, एक्लेसिया हुनु सजिलो छैन। म्याथ्यू 4:18 to 19 मा भन्छ, and Jesus walking by the Sea of Galilee. जब यो भर्स पढ्छु म गालिलको नजिकै छु, सी अफ गालिलको नजिकै छु म। यहाँबाट हामी 1 घन्टा हामी ट्राभल गऱ्यौँ भने सी अफ गालिल आउँदछ। Beautiful place, I love that place है। जब हामी सी अफ गालिलमा जान्छौँ, अस्ति भर्खरै हामी सी अफ गालिलको नजिक गएर हामीले ब्याप्टिजमको प्रोग्राम गऱ्यौँ है। प्रभु यीशु ख्रिस्टले लिनुभएको त्यो जोर्डन रिभरमा ब्याप्टिजम मैले मेरो लाइफमा यति आशिषित महसुस गरेँ। दुईजना प्रभुको छोरीहरूले त्यहाँ ब्याप्टिजम लिनुभएको थियो। अब हामी नेक्स्ट फेजमा अरू दुई चारजना रेडी हुनुहुन्छ, हामी जाँदैछौँ। परमेश्वरले यसरी साँच्चै नै त्यो ठाउँमा है, अनि त्यो ठाउँमा जब म जाँदाखेरि येशू ख्रिस्टले त्यस बेलाको समयमा हिँड्नुभएको म याद गर्दछु। यहाँ लेखेको छ, saw two of brothers, Simon called Peter and Andrew his brother, casting a net into the sea, for they were fishermen. Then he said to them, "Follow me, and I will make you a fisher of men." मानिसहरूको जालारी म बनाउनेछु। तिनीहरू मछुवाहरू थिए, माछा मार्दै थिए। प्रभुले भन्नुभयो, "Follow me, follow me, simple, follow me." उहाँले बोलाउनु भएको थियो तिनीहरूलाई, "Follow me." अनि उनीहरूको काम चाहिँ त्यस पछाडि उनीहरूको जब चाहिँ चेन्ज भइराखेको थियो है। अनि आज साँच्चै नै प्रभु येशूले यो भन्दै गर्दा, यो म एउटा इमेज देखाउने छु, सरी, इमेज देखाउने छु म तपाईँहरूलाई। प्रभु येशूले बोलाउँदै गर्दाखेरि हाम्रो प्रेजेन्ट कन्डिसन यस्तो हुनसक्छ, सानोबाट सुरु हुन्छ, तर as we follow Jesus, as we continue follow Jesus है, हामी पहिला प्रभुले भन्नुभयो, "Follow me and I will make you" है। अनि हामी जसरी प्रभु येशूलाई कन्टिन्यू पछाउनेछौँ, more we follow him, we become like Christ है। हामी ख्रिस्ट जस्तै हुन सक्छौँ। अनि अन्तत फिसर अफ म्यान, मानिसहरूको जालारी हुनको लागि। आजको पिक्चर, मण्डलीको पिक्चर चाहिँ यस्तो हुनु पर्यो। मण्डली एक्लेसिया बढ्दै गयो, एक्लेसिया ग्रोथ हुँदै गयो, एक्लेसिया बढ्दै गयो भने कस्तो देखिने? ख्रिस्ट जस्तो के हामी देखिँदैछौँ? हाम्रो लाइकनेस, हाम्रो देखावट चालढाल, न हाम्रो तरिका, हाम्रो बोल्ने शैली है। यो महिना हामीले मन्थ अफ जुलाईमा हामीले बी एन एक्जाम्पल भन्ने एउटा उदाहरणमा हामीले प्रचार गरिराखेका छौँ। कसरी बन्ने त उदाहरण? ख्रिस्ट जस्तो बन्न कसरी? जसरी प्रेरित पावलले भन्नुभएको छ, follow me as I follow Christ, होइन? के आज हामी साँच्चै ख्रिस्टलाई पछ्याउन, होइन, ख्रिस्टको उदाहरणलाई हामी पछ्याउन सक्छौँ? के आज मण्डलीमा हामी एकअर्कालाई हेर्दाखेरि हामीले ख्रिस्टको लाइकनेसमा हामी बढ्न सक्छौँ? प्रश्न चिन्ह छ, होइन? तपाईँ र म मेरो जीवनमा पनि त्यो प्रश्न चिन्ह छ। आज लिडर्सहरू किन फलिङ भइराखेको छ? किन धेरै लिडर्सहरू they are running away from the ministry, है? सेवकाईबाट किन भागिराखेका छन्? किन धेरै पास्टरहरू आज, होइन, तपाईँले थाहा छ, तपाईँलाई एउटा स्ट्याटिस्टिक्सले देखाउँछ कि एभ्री इयर वा every month hundreds of pastors they are running away, तिनीहरू सेवकाईबाट बाहिर निस्किसकेका छन्, जाँदैछन्। तर आज यो बेलामा यस्तो एउटा समयहरूमा परमेश्वरले एउटा एपोस्टलिक मण्डलीहरूलाई, एक्लेसिया बुझेको मण्डलीहरूलाई परमेश्वरले फेरि तयारी गर्दै हुनुहुन्छ। They are hungry for the word, they are hungry, they are thirsty for the new fresh revival. तिनीहरू ताजा परमेश्वरको आत्मादेखि तिनीहरू एकदमै धेरै भोका र तृषित छ। त्यो जेनेरेसनलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। यसै कारणले हामी अपोस्टलिक एन्ड प्रोफेटिक कुराहरू किन हामी गर्दैछौँ भनेर परमेश्वरले मण्डली रिस्टोर गरिराख्नु भएको छ। परमेश्वरले निरन्तर मण्डलीहरूलाई रिस्टोर गर्नुभएको छ। उहाँले मण्डलीलाई फेरि पनि अपोस्टलिक ढाँचाको अथवा पहिलो शताब्दीको मण्डलीको ढाँचामा परमेश्वरले बनाउन चाहँदैछ। अनि this is the pattern, एक्लेसियाको प्याटर्नमा हामीलाई फेरि रिस्टोर गर्न चाहिराख्नु भएको छ, होइन? आजको मण्डलीको दुईवटा पिक्चर म तपाईँलाई देखाउने छु है। दुईवटा पिक्चर चाहिँ यस्तो छ है। कोही कोही मण्डलीहरू चाहिँ यस्तो छ कि रड लिएर, सानो फिसिङ रड लिएर है, कुनै पनि समुद्रको छेउमा गएर बसेको छ, कहिले पो आउला माछा भनेर बसेको छ है। मण्डली आज फिसिङ रड लिएर होइन, के भन्छ, खोलाको छेउमा बस्ने, दिउँसोभरि बस्ने कि निराश भएर बस्ने कि फिसिङ नेट लिएर, जहाज लिएर, फिसिङ नेट लिएर हामी अगाडि बढ्ने? This is our choice. मण्डली, एक्लेसिया, this is our choice. Fishing net लिएको छ भने मण्डली, परमेश्वरले उहाँको आत्मा अथवा माछा यति धेरै है, किनभने उहाँले भन्नुभएको छ, follow me, I will make you the fisher of man. अब फिसरहरू, मछुवाहरू, मछुवासँग दुईटा चुनाव छ। मछुवाले कि फिसिङ रड लिएर निस्किन्छ कि फिसिङ नेट लिएर निस्किन्छ, के चाहिँ लिएर निस्किने अब हामी? अनि म अर्को एउटा म देखाउने छु यहाँनिर तपाईँहरूलाई। I'm sorry, okay, sorry, एउटा यो म देखाउने छु है। अर्को चाहिँ ओके, सरी, ओके, अर्को चाहिँ यो दुईटा पिक्चर म देखाउँछु अनि हामी एन्ड गर्नेछौँ आज। यो पिक्चरलाई हेर्नुहोस् है सबैजनाले, आफ्नो आफ्नो स्क्रिनमा हेर्नु होला। तपाईँले देख्नु भएको छ कि छैन मलाई एक्ज्याक्टली थाहा छैन, स्क्रिन देख्दै हुनुहुन्छ होला। What kind of sale अथवा कस्तो खालको चर्च, कस्तो खालको मण्डली तपाईँ र म हुने? यो भ्यागुत्ता टाइपको, फ्रग टाइपको हुने कि वा हामी लिजर्ड टाइपको हुने? हेर्नुहोस् है, यो फ्रगको विशेषता चाहिँ के रहेछ भने नि, यो फ्रग चाहिँ, भ्यागुत्ता चाहिँ जहिले पनि एक ठाउँमा बस्ने रहेछ, sit down and wait passively है। के को लागि वेट गर्ने? Waiting for the food to come. कहिले मेरो लागि खाना आउँछ भनेर पर्खिने रहेछ क्या यो भ्यागुत्ता चाहिँ। एक ठाउँमा बस्ने अनि हल्ला गर्ने, करकर कुरकुर गर्ने, वेटिङ गर्ने, प्यासिभली, फेरि एक्टिभली पनि होइन है, passively waiting for the unbeliever to adopt them है।
चर्च चाहिँ कस्तो हुने? हामी आज के नयाँ कहिले विश्वासी आउँछ होला भनेर पर्खेर मण्डली होइन खालि शून्य भएर बस्ने कि हामी लिजर्ड टाइपमा गो? लिजर्ड चाहिँ नि एक ठाउँमा ऊ प्यासिभ भएर बस्दैन। It's always running, always going out, always active, actively search, always actively looking for the food. मण्डली फ्रग टाइपमा होइन, भ्यागुत्ता टाइपमा होइन, लिजर्ड हुन आवश्यकता छ। You must be active, active inside and outside, always actively looking for the food, always ready to adapt to unbeliever. मानिसहरू यति धेरै थाकेको अवस्थामा छ, मानिसहरू यति धेरै पीडामा छ, मानिसहरू यति धेरै गाह्रो परिस्थितिमा छ नि, they are really waiting for you. They are really looking, they want something. तिनीहरूलाई केही कुराको आवश्यकता छ, आशा तिनीहरूले गरिराखेका छन्। आज मलाई खुसी लाग्छ, EFC मण्डली फ्रग भएर बस्ने मण्डली होइन। EFC मण्डली it's something different. त्यस कारणले हरेक हप्ता तपाईँहरूलाई समय हुने साथै हाम्रो यहाँ लक्ष्मण सर हुनुहुन्छ, उहाँले किन टिमलाई लिएर कुदाउनुहुन्छ होइन? होइन, because उहाँले के देख्नु भएको छ, उहाँहरू फ्रग हुने भने चोकमा बसेर हावा काट्दै दुई चारवटा कोक पिउँदै सुगर बढाउँदै बस्नुहुन्थ्यो होला, होइन? किन उहाँहरू एकदम प्रार्थनासहित उहाँहरू अगाडि बढ्नुहुन्छ? Because हामी एउटा फ्रग आइटममा, फ्रग टाइपमा होइन, तर हामी एक्टिभली होइन हामी अगाडि बढ्ने मण्डली। आज EFC मण्डलीलाई परमेश्वरले एउटा सामान्य रूपमा परमेश्वरले राख्नु भएको छैन। परमेश्वरले एउटा ठुलो एक्लेसियाको एउटा झुन्ड परमेश्वरले खडा गरिराख्नु भएको छ अनि उहाँले आफ्नो आत्माद्वारा अभिषेक गर्नुहुन्छ। यस कारणले हामीले पछिल्लो समयमा हामीले शक्तिशाली वचनहरू किन सुनिराखेका छौँ, किन परमेश्वरको आत्माको कुरा हामीले गरेका छौँ भने EFC मण्डली इज होइन समथिङ, केही कुरा देखेको मण्डली हो। उसले अगाडि आत्माको आँखालाई परमेश्वरले होइन, प्रभु प्रेरित पावलले एफिसी 1 अध्यायमा भनेको जस्तो तिमीहरूको हृदयको आँखा उज्यालो होस् भनेको छ कि आज मण्डलीको हृदयको आँखा उज्यालो हुने मान्छे जहिले पनि उसले खोज्दछ, देख्दछ, हेर्दछ, अगाडि बढ्दछ। अनि आज यही रूपमा परमेश्वरले काम गर्नुभएको छ। प्रभुलाई धेरै धेरै धन्यवाद अनि यहाँ सबैजनालाई धेरै धन्यवाद। अनि म अन्तमा भन्न चाहन्छु, हाम्रो इजरायलको लागि प्रार्थना गरिदिनु होला। हामी कहिलेकाहीँ मृत्युलाई नजिक देखेको, मर्दै बाँच्दै गरेको मान्छेहरू हामी है। अब त मर्नु जस्तो त केही उनै छैन हामीलाई त है, किनभने आकाशमाथि होइन दुई चारवटा ठुल्ठुलो ट्रकभन्दा ठुल्ठुलो हामी त उड्दै आएको रकेटहरू देख्दै गरेको मान्छे, हामी त लट अफ त्यो एकदम गाह्रो परिस्थितिहरूबाट हामी पाकेर बाहिर निस्किसकेको जस्तो लाग्छ। सो अब हामी सायद इजरायल छोडेर जाँदै गर्दाखेरि त हामीलाई त जस्तै ठाउँमा लगेर राखे पनि we don't care, we don't care है, त्यस्तो भएको अवस्था छ हामीलाई प्रभुको राज्यको निम्ति। सो प्रार्थना गरिदिनु होला। परमेश्वरले साँच्चै शक्तिशाली ढङ्गबाट काम गरिराख्नु भएको छ। यति मोस्ट एकदम धेरै खतराको ठाउँमा पनि परमेश्वर कति, उहाँ कति भला परमेश्वर हुनुहुन्छ। He is so caring, he is so loving है। अनि त्यो परमेश्वरको अनुग्रह हामीले पाएका छौँ। परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु अनि आजको यो समयको लागि धेरै धेरै धन्यवाद। अनि यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। अनि जय मसीह।